जय मसीह।
जय मसीह।
म चाहिँ यो दिदीको पल्लो छेउबाट यहाँ आज चङ्गाई कार्यक्रम हुन्छ भनेर म आएको। अनि यहाँ आएपछि मैले धेरै आशिष पाएँ। यहाँ प्रभुको वचनहरू हामीले सुन्यौँ, पढ्यौँ। अनि त्यो वचन अध्ययन नगर्दा नै हामीलाई दुष्टले काम गर्ने हो। जब हामी वचनमा अगाडि बढ्दै जान्छौँ अनि हामी छुटकारा हुँदै जान्छौँ। अनि मेरो गवाही चाहिँ यस्तो थियो है, म साह्रै बिरामी भएँ, साह्रै बिरामी भएँ, साह्रै बिरामी भएँ। अनि म चाहिँ यस्तो मेरो घरबाट सुत्दाखेरि म तल 9-10 मिटर तल मेरो एउटा केराबारी थियो। अनि म घरबाट सुतेर बिरामी भएँ, मेरो नाकबाट मुखबाट खुन गयो। अनि त्यो केराको खेतसम्म मेरो खुन चाहिँ बगेर। अनि कति धामी लगाएँ, कति पुजारी लगाएँ, निको भएन। अनि मैले चाहिँ होइन, म त एकदम लट भइगएँ, बिरामी भइगएँ, मैले केही बोल्नु पनि सकिनँ। अनि मेरो श्रीमतीले चाहिँ हाम्रो पास्टरले बोलाउनु भएछ। अनि बोलाएर पास्टर बुवाले प्रार्थना गरिदिनु भयो। अनि अलि निको भयो। अनि फेरि फादर छोडेर जानुभयो, त्यहाँ फेरि मलाई बिराम भयो। अनि फेरि मेरो घरको मम्मी त धामी लिनु गएछ है। अनि धामी लिनु गएर अनि धामी आयो, धामीले जोखाना हेरिदियो, ल तपाईँलाई त साह्रो भूतले सताएको रहेछ भन्यो। अनि अब के गर्नु त भनेर भन्दा चाहिँ अब यस्तो पूजा गर्नुपर्छ, के के जाति गर्नुपर्छ भन्यो। हामी पूजा चाहिँ गर्दैनौँ, हामी चाहिँ एकचोटि प्रभुलाई चाहिँ यसो प्रार्थना गरिमागेको छौँ। पूजा गर्नुभन्दा हामी चाहिँ बरु पास्टर बुवाहरू ल्याएर हामी प्रार्थना गरिमाग्छौँ, अनि त्यहाँबाट हामी छुटकारा हुन्छौँ भनेर मेरो श्रीमतीले भन्यो। अनि साँच्ची नै फादरलाई बोलाएर ल्यायौँ। फादर र धामी त सँगसँगै भयो होइन। अनि फादर यतापट्टि अनि त्यो पुजारी चाहिँ यतापट्टि थियो। अनि त्यसो भएपछि के भयो भनेदेखि अब भाउजू, अब दाजुलाई प्रार्थना पनि गरिमाग्नुहुन्छ अनि धामी पनि लाउनुहुन्छ, त्यसो गर्दा तपाईँको श्रीमान उम्किनु सक्छ है, यस्तो काम चाहिँ नगर्नु, कि धामीतिरै लगाउनु कि चाहिँ यता चाहिँ प्रार्थनामा लाउनु भनेपछि हामी धामी चाहिँ पटक्कै नलाउनु, अब तपाईँले सबै कुरा गरिदिनुपर्छ भनेपछि अनि फादर आएर मलाई प्रार्थना गरिदिनु भयो, ग्रहण गरिदिनु भयो। अनि मेरो निम्ति मेरो श्रीमतीले घुँडा टेकिदियो। अनि मेरो यो नाक मुखबाट चाहिँ सबै मेरो रगत जाने कुराहरू सबै छुटकारा भयो। म परमेश्वरलाई एकदम धन्यवाद दिन्छु है। मलाई लाग्छ कि नदेखेको परमेश्वरले हाम्रो काम कति गर्नुहुँदो रहेछ, मलाई एकदम 100% विश्वास छ। अनि त्यो पछाडि फेरि मेरो के भयो भनेदेखि म एकजना मान्छेको खेताला गएको थिएँ धान दुईवटा बोक्नु। अनि तपाईँको यो घरभन्दा धुरीभन्दा अग्लो तलबाट चाहिँ म चाहिँ यस्तो धानको बिटा यहाँ बोकेर आएको थाप्लोमा लाएर। अनि त्यहाँ डिलमा आएपछि मलाई यस्तो हुत्तै घचेडी दिए जस्तो लाग्यो। अनि म त्यो कम्मै तल मङ्सिरको दिनमा त्यस्तो पठाङको माटो पनि यति गाडियो। म यसरी उदिमन्टे झरेँ, यता पनि ढुङ्गा थियो, यता पनि ढुङ्गा थियो। यस्तै ढुङ्गाको बिचमा चाहिँ म यसरी उदिमन्टे झरेर म चाहिँ त्यहाँ एकदम बेहोस भइगएँ। अनि मैले मात्रै के भने, प्रभु मलाई धन्यवाद, धन्यवाद तपाईँलाई, मलाई बचाउनुहोस्, मलाई सुरक्षा गर्नुभयो। यो ढुङ्गामा परेको भए म मर्ने थिएँ होला, तर प्रभु हुनुहुन्थ्यो, मलाई सुरक्षा गर्नुभयो, तपाईँलाई धन्यवाद भन्दै मैले यसरी परमेश्वरको त्यस्तो स्ट्रेसमा पनि मैले परमेश्वरको प्रशंसा गरेँ। म निको भएर तपाईँको सेवा गर्छु, तपाईँको काम गर्छु भने। अनि साँच्चै नै मलाई मेरो छोराछोरीले अलिक कस्तो लाग्यो, अब नोबेल हस्पिटलमा जानुपर्छ भनेर त्यहाँ गएँ म। त्यहाँ गएर त्यो सिटी स्क्यान गरेँ। अनि त्यो सिटी स्क्यान गरेर आएपछि मलाई धेरै यो टाउकोहरू दुखिरह्यो, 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 दुष्टले पनि काम गरेको रहेछ मलाई। अनि हिजो अस्ति मैले चाहिँ एक दिन चाहिँ साह्रै नै म यो टाउको दुख्ने, रिङ्गटा चल्ने, यो घाँटी दुख्ने कुराबाट म छुटकारा भन्नु हुन सकिनँ।
अनि मैले एक दिन चाहिँ 12 बजी राति उठेर, सुन्नुहोस् है, 12 बजी राति उठेर मैले दुष्टलाई डाँडेँ, वचन पढेँ, प्रार्थना गरेँ, वचन पढेँ, प्रार्थना गरेँ। 3 घन्टा जति मैले चाहिँ प्रार्थना गरेँ, प्रभुलाई भने, प्रभु म के कारणले छुटकारा भइनँ त यहाँ, म तपाईँको सेवा गर्छु भनेर तपाईँलाई मैले बारम्बार भनिरहेको छु। म आजको प्रार्थनाबाट म निको हुनुपर्छ, प्रभु मलाई निको पार्नु भनेर मैले यसरी प्रभुलाई भने। साँच्चै नै त्यहाँदेखि मेरो यो कान दुख्ने, मेरो रिँगाटा चल्ने, टाउको दुख्ने कुराहरू त्यहाँबाट पनि म छुटकारा भएँ। अनि जति हामी प्रार्थना गर्छौँ, जति वचन पढ्छौँ, त्यति नै हामीलाई रोग कष्टबाट छुटकारा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको थिएँ। र आजको सेवाहरू त झन् साह्रो असाध्यै मलाई मन पर्यो होइन। प्रभुले चलाउनु भएको, प्रभुले दिनुभएको जिम्मेवारी उहाँहरूले पुरा गर्नुभएको छ। उहाँहरूको सेवाकाई, उहाँको जिम्मेवारी, उहाँहरूको कर्तव्य, उहाँको चाहिँ सेवाकाईबाट परमेश्वरले प्रशस्त आशीर्वाद दिए। र आजको जतिजना हामी यहाँ उपस्थिति छौँ, यहाँ परमेश्वरको उपस्थिति छ, परमेश्वरको अनुग्रह छ र परमेश्वरले चाहिँ हामी सबै सुन्ने सुनाउने रोगी बिरामीलाई परमेश्वरले प्रशस्त आशीर्वाद दिनु। किनभने हामी यो पृथ्वीको होइन, हामी त परमेश्वरको काम गर्ने मान्छे हो। हामीलाई परमेश्वरले कहिल्यै पनि टुरा बनाउनुहुन्न र कहिल्यै पनि हामीलाई रोग कष्टबाट हामीलाई छुटकारा दिनुहुन्छ जहिले पनि। तर हामी कसरी प्रभुमा अगाडि बढ्नुपर्छ र परमेश्वरको सेवा कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी आफै नै महसुस गर्नुपर्छ। हुन्छ, म चाहिँ एउटा बिलिभर्स चर्चको एउटा डिकन पनि हो है।
ल ठिक छ।
मैले एउटा जिम्मेवारी पाएको छु। त्यो जिम्मेवारी चाहिँ मैले जतिसम्म म सक्छु त्यतिसम्म परमेश्वरको सेवा गर्नु मैले अनिवार्य छ। धन्यवाद। आजको सेवाहरू आशिषमय बनेको छ, सबैले सुनेको छौँ। हामी कसरी चङ्गाइ हुनुपर्छ, कसरी छुटकारा हुनुपर्छ, कसरी परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुराहरू हामीले हाम्रो शिक्षक गुरुबाहरूबाट हामीले सुनेका छौँ। यसलाई मनन गर्नुपर्छ सबैजनाले। र परमेश्वरलाई धन्यवाद।
हुन्छ।
उहाँहरूको सेवाकाई, उहाँहरूको चाहिँ जिम्मेवारी एकदम आदरणीय होस् र विशेषज्ञ पनि होस् र उहाँहरूको सेवाकाई असल छ, राम्रो छ। यो सेवाकाई हामी सबैजना क्रिस्चियनहरूले चाहिँ सिक्नुपर्छ र जान्नुपर्छ। परमेश्वरलाई धन्यवाद।
आमेन।
र मेरो छोटो गवाही तपाईँहरूको समक्ष राख्दै म बिदा हुन्छु। सबैलाई प्यारो जय।